Exodus chapter 31, verse 16 and 17.
प्रस्थान 31को 16 र 17। प्रस्थान 31 अध्यायको 16 र 17 पद हामी हेर्नेछौँ। प्रस्थान 31को 16 र 17 यहाँ यसरी लेखिएको छ, इजरायलीहरूले सबाथ मानुन् र त्यो दिन आफ्ना सारा पुस्ताभरि अविराम करारको रूपमा मान्ने गरून्। म र इजरायलीहरूको बीचमा यो सदाको निम्ति एउटा चिन्ह हुनेछ, किनभने परमप्रभुले 6 दिनमा आकाश र पृथ्वी बनाउनु भयो, तर सातौँ दिनमा उहाँले काम छोडेर विश्राम गर्नुभयो। आमेन।
In making the covenant with his people, God finally gave them the sign of the covenant.
र चाहिँ करार परमेश्वरले स्थापना गर्नुभयो र स्थापित करारमा त्यसको चिन्ह, त्यसको अविराम भनेर चाहिँ सबाथलाई दिनुभयो।
Yes, without this sign, the covenant itself is actually vain.
र यो चिन्ह बिना सम्झौता गर्यो तर सम्झौताको चिन्ह छैन भने, करार बाँध्यो तर करारको चिन्ह छैन भने, त्यो चिन्ह बिना, त्यो करारको चिनो बिना चाहिँ त्यो सम्झौता बेकार हो।
Do you have the seal in your country? Seal, seal.
हाम्रो देशमा पनि छाप छ होइन त, सरकारी छाप।
Especially in the Middle East world, anciently, the king had a seal.
र चाहिँ विशेष गरी पुरानो संसारमा चाहिँ उनीहरूको प्रारम्भिक संसारमा उनीहरूको चाहिँ के हुन्थ्यो, छाया, मोहर हुन्थ्यो। पुरानो संसारमा राजाहरूको आफ्नो छाप हुन्थ्यो, तोक हुन्थ्यो होइन, तोक भन्छ त्यसलाई होइन, छाप हुन्थ्यो। त्यो चाहिँ राजाले आफूसँगै राखेको हुन्थ्यो।
And very important. Do you know the story of Queen Esther?
Esther भन्ने रानीको घटना थाहा छ हजुरलाई?
Yes, the king of Persia, Ahasuerus,
Rani. र चाहिँ अहासुरस भन्ने फारसको राजा
gave his seal to Mordecai, in English Mordecai, Mordecai.
र चाहिँ त्यो अहासुरस राजाले आफ्नो छाप, आफ्नो तोक चाहिँ मर्दकैलाई चाहिँ त्यहाँ दिएको कुरा हामी पाउँछौँ।
Yes, that means king tolerated any written document, yeah, would be spread over the Persian king, for Persian Empire, and then that means actually Mordecai had a kingly power.
र चाहिँ अब राजाले चाहिँ त्यो तोक, त्यो छाप जुन छ, त्यो छापै मर्दकैलाई दियो र कसैले केही कागजात लिएर आउने साथै त्यो छाप लाउने काम चाहिँ मर्दकैले गर्थ्यो। यसको मतलब राजाको शक्ति नै, राजाको तोक दिनु, राजाको छाप दिनु भनेको राजाको शक्ति नै कसलाई दियो? मर्दकैलाई दिएको।
Yes, that means king handed over his authority and power to Mordecai.
र यसको मतलब के हो भने राजाले चाहिँ जुन आफ्नो शक्ति, आफ्नो जुन शक्ति थियो, आफ्नो जुन छाप लाउन सक्ने जुन एउटा चाहिँ तोक, एउटा चाहिँ मोहर, त्यो चाहिँ मर्दकैको हातमा जिम्मा दिनुभयो।
And so in making the covenant, the seal was so important.
त्यही भएर सम्झौता पत्र अथवा करार स्थापित गर्नको लागि तोक अथवा मोहर चाहिँ एकदम महत्त्वपूर्ण छ।
Actually, the covenant without the seal, yeah, it is vain. It is in vain.
तपाईँले जति जुनै सम्झौता पत्र बनाए पनि, जुनै करार बाँधे पनि त्यसमा त्यो छाप हुन्छ नि, चाहिने छाप चाहिँ लाउनु भएन भने त्यो करारको केही पनि मान्यता हुँदैन। मोहर नलाइकन हुन्छ त, तोक नलाइकन सरकारी कागजात बनाउनु भयो तर सरकारको छाप चाहिँ छैन भने त्यो जहाँ गए पनि केही मान्यता हुँदैन।
And so we must go to the Bible in order to check what is the seal.
of God.
ल, अब चाहिँ परमेश्वरले पनि करार बाँध्नुभयो, त्यसको पनि एउटा चाहिँ तोक छ, एउटा छाप छ, होइन, एउटा मोहर छ। अब त्यो चाहिँ के हो त, परमेश्वरको छाप भनेको के हो भन्ने कुरा हामी हेर्छौँ।
Okay, Satan attacked God against God through first, he wanted to get rid of God, and so he made another god, sun god.
र चाहिँ शैतानले परमेश्वरबाट मान्छेले छुटकारा पाओस्, भागोस् भन्ने चाहेर र ऊ आफै पनि परमेश्वरबाट भागेर उसले चाहिँ परमेश्वरको सट्टामा अन्य ईश्वरहरू, अन्य देवी देवताहरू बनाए। त्यो मध्येको अर्को एउटा भनेको चाहिँ सूर्य देवता हो, शैतानले बनायो।
Yes, and then he made the sun God.
र उसले चाहिँ सूर्यलाई नै के बनाइदियो? देवता हो, ईश्वर हो भनेर बनाइदियो।
And then he himself, yeah, said, "I am the sun God."
र उसले आफैलाई भन्यो, त्यो सूर्यको फेरि देवता चाहिँ को हुँ? म हुँ।
Yes, we can find in the Babylonian religion, Genesis chapter 11, we can find Nimrod.
र तपाईँले चाहिँ बाबेलको संस्कारमा, बाबेलको धर्ममा, बेबिलोनको धर्ममा हामी उत्पत्ति 11मा हेर्छौँ भने त्यहाँ निम्रोद भन्ने राजाको विषयमा हामी पाउँछौँ।
Yes, his wife was Semiramis. Yeah.
र चाहिँ उसको श्रीमती पनि त्यो थियो के, सूर्य पूजा गर्ने, सूर्य पूजक सेमिरामिस।
According to Genesis chapter 2, chapter 10, verse 8 and 11, we can find the name of Nimrod.
र हामी चाहिँ निम्रोद भन्ने नाम चाहिँ हामी उत्पत्ति 10को 8 पदमा पाउँछौँ। कुश निम्रोदका पिता थिए, होइन, त्यहाँ निम्रोद भन्ने नाम हामी पाउँछौँ।
Yes, in verse
Semiramis means the worshipper of sun.
yeah, Semiramis. Actually, Semiramis, she was the wife of Nimrod, but yeah, actually, she was the mother of Nimrod.
ओ, निम्रोद भन्ने राजा जुन बाबेलको घटनामा हामी पाउँछौँ, उत्पत्ति 10को 8 पद, त्यसै गरी 11 अध्याय पुरैमा त्यहाँ चाहिँ बाबेलको धर्राको विषयमा निम्रोदले कसरी बनायो भन्ने कुरा हामी पाउँछौँ।
Yeah, very interesting story.
र चाहिँ यहाँ एकदमै त्यो घटना छ, एकदमै चाखलाग्दो घटना के छ भने यो सेमिरामिस भनेको चाहिँ फेरि निम्रोदको श्रीमती पनि हो र निम्रोदले आमा पनि मानेको हो। किन भन्दा
Yes, according to the biblical record, Genesis chapter 10, verse 7. Yeah.
10को 7मा हामी हेर्छौँ भने
Yes, Cush. Cush was the son of Ham.
र चाहिँ हामी कुश निम्रोदका पिता भए, कुश भनेको चाहिँ फेरि हामको छोरा हो है। कुश चाहिँ कसको छोरा हो?
Yeah, he begot many sons, and finally he could get his grandsons.
हामको छोरा भनेको नोआको नाति, हामको।
And after that, verse 8, yes, Cush, yeah, married with another man, another woman, young man, young woman.
र चाहिँ यो कुशको चाहिँ श्रीमती दुईटा थियो। अर्को कुन श्रीमती? His first wife. पहिलो श्रीमतीको नाम चाहिँ हामीलाई थाहा छैन। र कुशको एउटा छोरा, उसको छोराहरू माथि भएको सेबा, हाबिला, सप्ता, रमाहा, सप्त, यो छ नि, यिनीहरू चाहिँ उसको अर्को श्रीमतीको छोराहरू हुन् भने अर्को कुशको फेरि अर्को जवान स्त्रीलाई उनले बिहे गरेन् र उसले जन्माएको छोरो, होइन, जवान स्त्रीबाट जन्माएको छोरा चाहिँ निम्रोद।
Yes, according to Jewish tradition,
र यहुदी परम्परा अनुसार
yes, Cush married a young, beautiful woman. Her name is Semiramis.
र चाहिँ अब अर्को श्रीमती कुशले चाहिँ एकदम सुन्दर स्त्री बिहा गरिन् र त्यो स्त्रीको नाम चाहिँ सेमिरामिस।
Yes.
कुशको दोस्रो श्रीमती हो है यो, नोहाको नातिनी बुहारी।
She was so beautiful, very attractive woman.
र उनी चाहिँ एकदम आकर्षण गर्ने एकदम सुन्दरी स्त्री थिइन्।
And she begot Nimrod.
र त्यसपछि उनले चाहिँ कसलाई जन्माइन्?
Yeah.
निम्रोदलाई जन्माइन्। कुश निम्रोदको आमा हो यो सेमिरामिस भन्ने चाहिँ।
Yes. The name, yes, the name of this Nimrod, rebellion means rebellion. Nimrod means rebellion.
र यो निम्रोद नामको अर्थ चाहिँ के हो? विरोधी अरे, विद्रोही, विद्रोही अरे नामको अर्थ नै।
Anyway, this man,
के छ स्पेलिङ निम्रोदको?
according to Genesis chapter 10, verse 9, he was a mighty hunter before the Lord.
र चाहिँ उहाँको नाम अनुसार हामी हेर्छौँ भने जेनेसिस
Genesis chapter 10, verse 9.
र उत्पत्ति 10:9 अनुसार हामी हेर्छौँ भने उनको राज्यको सुरु बाबेल, एरेक, अक्कद र कल्लेनबाट भयो, जुन सिनार देशमा छन्।
Verse 9, verse 9.
9मा यिनी परमप्रभुको सामु शक्तिशाली सिकारी थिए। निम्रोद चाहिँ के थिए? सिकारी थिए अरे।
Yes, according to Jewish tradition, he was a hunter of men, not only a hunter of the beasts, but he was a hunter of men.
र ऊ चाहिँ ओहो, ऊ सिकारी चाहिँ यो जनावरको मात्रै सिकारी होइन, मान्छेको पनि सिकारी हो अरे।
Yes, according to Jewish tradition, he made many men, yeah, slaves.
र चाहिँ हामी यहुदी परम्परा अनुसार हेर्छौँ भने उसले चाहिँ धेरै मानिसहरूलाई दास बनाएको कुरा हामी पाउँछौँ।
Yeah, he was so tall, yeah, over 3 meters. Yeah, he was a giant actually.
एकदम अग्लो, 3 मिटर जति अग्लो, जैन्ते जस्तो थियो अरे,
But
एकदम अग्लो, राक्षस जस्तो देखिने हो।
his mother, Semiramis married with his son, with her son, Nimrod.
र चाहिँ
Yeah.
र उस यो सेमिरामिस छ नि, उसको आमाले फेरि छोरासँग बिहे गरे अरे। ओहो, कहानी त कडा रहेछ नि। सेमिरामिस त लेख्नै पर्यो यहाँ।
Actually, she was a wizard, something like wizard, shaman.
र या उनी चाहिँ वास्तवमा यो मन्त्रतन्त्र गर्ने स्त्री हुन्छ नि, झाँक्री पाराको स्त्री, त्यसलाई नेपालीमा भन्दा केटी मान्छेलाई के भन्छ?
Yeah.
हो, धमिनी, हो, त्यस्तो खालको थिइन् उहाँ।
Oh yeah. She was a devil-possessed woman.
र उनी चाहिँ शैतानहरू खेलाउने होइन, दियाबलसलाई, शैतानलाई खेलाउने त्यस्तो किसिमको स्त्री थिइन्।
And Satan used this woman,
र शैतानले चाहिँ यही स्त्रीलाई प्रयोग गर्यो।
and Satan made Nimrod through his mother. Actually, Nimrod became also devil-possessed man.
र चाहिँ यो सेमिरामिसको कारणले गर्दा निम्रोद आफै पनि एउटा शैतानले आक्रमण गरेको शैतानको कैदी मानिस हुनु पुग्यो र उसले पनि यो भूतको शैतानकै काम गर्न थाल्यो।
Yeah, finally, Nimrod rebelled against God.
त्यसपछि निम्रोदले अब शैतानको कैदमा भएपछि के गर्न थाल्यो? परमेश्वरको विरुद्धमा विद्रोहमा चाहिँ ऊ उठ्न थाल्यो।
And finally, according to the Jewish tradition, this giant hero was killed by someone.
र चाहिँ
Yeah, by someone. We don't know him.
यो चाहिँ महान दैत्य निम्रोदलाई चाहिँ अन्तिममा कोही मानिसले उसलाई चाहिँ मार्यो। त्यो मानिस चाहिँ थाहा छैन हामीलाई।
Yes, and then his wife and actually his mother, yeah, Semiramis, told the people, my husband, yeah, became the sun god.
र त्यसपछि उसको श्रीमती भनौँ अथवा चाहिँ उसको आमा भनौँ, उहाँले चाहिँ के भन्नुभयो भने मेरो श्रीमान चाहिँ के भएको हो, मर्नु भएको होइन, उहाँ चाहिँ सूर्य देवता बन्नु भएको छ भनेर।
And then after that, they began to worship sun god.
त्यसपछि के सुरु भयो? सूर्य पूजा गर्ने भन्ने चलन सुरु हो।
Yes, Satan wanted to get rid of God, and so he wanted to be God, and then, yeah, after getting rid of true God, and he replaced, yeah, that the seat of God, and then he became the sun god, and then he taught his people, yeah, that is God. Where can you find God? There is no God in the heavens.
र चाहिँ शैतानले मानिसहरूलाई परमेश्वरबाट छुटाएर अनि आफू ईश्वर बन्न चाहन्थ्यो। त्यही भएर चाहिँ उसले परमेश्वर छैन स्वर्गमा, कहाँ परमेश्वर छ त्यो, त्योभन्दा बरु सूर्य चाहिँ ऊ हेर, सूर्य बिना बाँच्न सक्छौ तिमीहरू, सूर्य देवता हो भनेर सूर्य पुज्न लाएर आफू ईश्वर बन्न उसको इच्छा गर्यो।
Yes,
उसले नै लगाएर अनि आफू चाहिँ ईश्वर बन्ने उसको योजना।
and then he made his day, actually. Sabbath is God's day, and then he made his day on which most people, yeah, can worship.
र चाहिँ परमेश्वरले आफ्नो सातौँ दिन, होइन, बाइबलमा सातौँ दिन लेखेको छ, सबाथ दिनमा वर्सिप गर्ने दिन बनाउनु भयो। तर शैतानले अब सूर्य पूजा गर्नुपर्छ तिमीहरूले भनेर ईश्वरको मान्छेहरूलाई भाँड्नको लागि उसको आफ्नै सङ्गति गर्ने दिन, आराधना गर्ने दिन भनेर उसले बनायो।
Yes, Sabbath is the day of Jehovah, but
र सबाथ चाहिँ यहोवाको दिन भनेर हामीले पढ्यौँ।
the Sunday is the day of sun god.
र यो आइतबार चाहिँ कसको दिन हो? आराधना गर्ने, सूर्य पूजा गर्ने आराधकहरूको दिन हो। सन्डे भनेको सूर्य पूजा गर्ने दिन।
Actually, Sunday is Sun God Day.
र वास्तवमा भन्ने हो भने यो इतिहासमा हामी हेर्छौँ भने यो सन्डे भनेको चाहिँ सूर्य देवताको दिन भनेर चाहिँ यसरी नामाकरण गरिएको वास्तवमा।
And Semiramis, after that, I am a moon god, mother god.
र त्यसपछि उसले चाहिँ यो सेमिरामिस छ नि, फेरि उसको निम्रोदको श्रीमती अथवा आमा सेमिरामिसले चाहिँ के भन्यो भने म चाहिँ फेरि चन्द्रदेवी हुँ, होइन, म चाहिँ चन्द्र, मेरो श्रीमान चाहिँ सूर्य देवता भए अरूले मारेर, म चाहिँ के हुँ, चन्द्रदेवी हुँ भनेर भन्ने फेरि।
And then after the death of Nimrod, she began to commit adulteries with many kings.
र निम्रोद मरिसकेपछि धेरैवटा राजाहरूसँग व्यभिचार गर्दै हिँड्न थाले त्यसपछि सेमिरामिसले।
Yes, according to the Bible, Genesis chapter 10, verse 11 and 12.
र 10:11 हामी पाउँछौँ, 11 र 12 हामी पाउँछौँ।
Yes, we can find the seven cities were built by Nimrod.
हामी यहाँ पाउँछौँ कि 7वटा सहर चाहिँ निम्रोदले बनाएको। त्यही देशबाट उनी असुरमा गए र निनब्बे, राहोत इर, कलाहा सहरहरू र निनब्बे र कलाहाको बिचमा रेसोन सहर बनाए। रेसोन चाहिँ महान सहर थियो। हामी तल हेर्दै जान्छौँ भने निम्रोदले लगभग 7वटा सहर चाहिँ त्यहाँ ठुलो ठुलो सहर बनाएको हामी पाउँछौँ।
And then he commanded, actually Semiramis commanded the ruler of those, to the rulers of those cities to worship God.
र चाहिँ सेमिरामिसले पछि गएर उनीहरूले के नियम बनाए भने तिमीहरूले ईश्वरलाई मान्नुपर्छ, देवतालाई मान्नुपर्छ, तिमीहरूले पूजा गर्नुपर्छ भन्ने संविधान बनाए, नियम बनायो।
Yes, Satan wanted through Nimrod to make many gods, and then, yes, Satan changed the days of God, yeah, days of idols actually, yeah.
र चाहिँ उनीहरूले अब आइतबार तिमीहरू सबैले चाहिँ सूर्य देवताको होइन पूजा गर्नुपर्छ भनेर उनीहरूले वर्सिप गर्ने, सङ्गति गर्ने दिन बनायो। यो चाहिँ उनीहरूको माध्यम भएर शैतानले त्यो दिन चाहिँ स्थापना गर्यो। परमेश्वरको आराधना गर्ने दिनलाई मेटाउनको लागि नयाँ दिन बनायो।
Yes, The Bible says the first day, yeah, God gave us light.
र बाइबलमा स्पष्ट रूपमा लेखिएको छ, पहिलो दिनमा परमेश्वरले हामीलाई के दिनुभयो? उज्यालो दिनुभयो।
As the gift of God.
यो उज्यालो चाहिँ परमेश्वरको उपहार हो। यो उज्यालो परमेश्वरले दिनुभएको ज्योति उहाँको उपहार हो।
But Satan changed this name. Yeah, Sun God Day.
ल, बाइबलमा भनेको दिन चाहिँ के हो? हप्ताको पहिलो दिन भनेर चाहिँ बाइबलमा लेखिएको छ। तर शैतानले यो दिनलाई के भनेर बनाइदियो? सन गड डे भनेको सूर्य देवतालाई पूजा गर्ने दिन भनेर चाहिँ बनाइदियो।
Yes, actually, Satan abolished the idea or conception of the days.
र शैतानले चाहिँ
God's day, actually. First day is God's day, second day also God's day, but he changed the name of the day into Satan's day.
र वास्तवमा यो पहिलो दिनदेखि सातौँ दिनै परमेश्वरले उपहार स्वरूप दिनुभएको दिनहरू हो है। परमेश्वरले उपहार स्वरूप, त्यही भएर बाइबलमा पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन भनेर लेखिएको छ। तर शैतानले चाहिँ आफ्नो दिनहरू बनाइदियो। हप्ताको सबैलाई के गरिदियो? आफ्नो दिनहरू बनायो।
And second day, yes, Moon God Day.
अब दोस्रो दिनलाई के बनायो फेरि शैतानले?
Yes,
Chandradev
yes,
Chandradev दिन भनेर बनायो। ल,
Satan wanted to abolish the memory or conception of God. Yeah. Yes, he completely abolished the conception of God.
शैतानले चाहिँ पहिलो दिनमा परमेश्वरले यसरी बनाउनु भयो, त्यही भएर हामीले परमेश्वरलाई सम्झिनुपर्छ। दोस्रो दिनमा यस्तो बनाउनु भयो, उहाँलाई सम्झिनुपर्छ भन्ने कुरा पुरै रूपमा मान्छेले बिर्सोस् र पहिलो दिन भनेको सूर्यदेवको दिन हो, दोस्रो दिन भनेको चन्द्रदेवको दिन हो भनेर मात्रै सम्झोस्, यसरी सम्झोस् भनेर परमेश्वरको दिनलाई तोडेर उसले आफ्नो दिनहरू बनायो।
Okay, third day was changed into
तेस्रो दिन, तेस्रो दिनलाई के बनायो? मङ्गलबार होइन त? Mars,
Mars, the day of Mars.
Mars.
Yeah, do you know the Mars? We maybe Mars, Mars.
Spelling Mars god day,
Yes, Mars God Day.
Mars god day भनेर बनायो यसलाई चाहिँ
Yes, actually, the third day was the day on which God gave us, yes, bread and the flowers and the fruits.
मङ्गलदेवको दिन।
But he abolished the conception or memory of our loving God.
तेस्रो दिनलाई चाहिँ अब हेर्नुहोस् है, पहिलो दिनमा परमेश्वरले के दिनुभएको? सूर्य होइन, उज्यालो, सरी सूर्य होइन, उज्यालो दिनुभयो। त्यसपछि दोस्रो दिनमा परमेश्वरले चाहिँ यो वायुमण्डल बनाउनु भयो। त्यसपछि तेस्रो दिनमा परमेश्वरले के दिनुभयो हामीलाई? वनस्पति होइन, त्यो हरियो वनस्पति, रुख, फलमा बिउ हुने रुखहरू यस्तो दिनुभएको। यसरी परमेश्वरलाई सम्झोस् भनेर पहिलो, दोस्रो, तेस्रो दिन भएको थियो। तर शैतानले चाहिँ परमेश्वरलाई बिर्सोस् भनेर तेस्रो दिनलाई के बनायो? मङ्गलदेवको दिन, मङ्गलबार भन्छ नेपालीमा चाहिँ होइन, सिधै
Actually,
मङ्गलदेवलाई पूजा गर्ने दिन भनेर।
he changed the name of the fourth day into Mercury God Day.
बुध देवीको दिन, फोर्थ डे चाहिँ।
Yes, the Bible has all the record.
बाइबलमा चाहिँ सबै रेकर्ड छ।
Yeah, but sometimes we cannot find traditions, yeah, very important traditions also. Even though all the traditions is not true, but sometimes true. And according to the Jewish tradition, is very important.
र त्यही भएर यो के अरे यहुदीहरूको परम्परा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। यसलाई हामीले हेरेर कसरी भयो भनेर चाहिँ इतिहास साँचिन्छ र यसको लागि चाहिँ इतिहास पढ्नुपर्छ।
Yes, and then we must study about the history. Yes, Babylonian people call the days as this.
र यो बेबिलोन इतिहासमा चाहिँ यो तपाईँहरूले पाउनुहुन्छ।
Sunday, Sun God Day, Moon God Day, they all call them.
You have to study the Christian history, Babylonian history and like this.
Oh, yeah. Yes, they changed the names of the day.
र यो बेबिलोनको इतिहासमा चाहिँ यो पढ्नुपर्छ। दिनको चाहिँ कसरी उनीहरूले नाम पहिलो दिन भन्ने गर्नु हुँदैन, अब सूर्य देवीको दिन भन्ने गर्नुपर्छ भने यसरी कसरी त्यहाँ परिवर्तन गर्यो भन्ने चाहिँ बेबिलोनी इतिहासबाट तपाईँले पाउनु।
Yes, and then you must go to the dictionaries.
Mercury Spelling के हो?
Huh?
Mercury day, god day,
Mercury,
MRCU,
U-R-Y, Mercury Day, Mercury God Day.
Mercury god day, Budh देवको दिन भनेर बुधबार भन्छौँ होइन हामी, बुध ग्रहलाई पूजा गर्ने दिन भनेर चाहिँ यसरी बनायो।
And the fifth day,
अब पाँचौँ दिन चाहिँ
yeah, Satan changed the name of fifth day.
यो चाहिँ बुझ्दै हुनुहुन्छ, परमेश्वरले भने चाहिँ पहिलो, दोस्रो, तेस्रो र चौथो मात्रै भन्नुभएको, तर मान्छेलाई यो पहिलो दिनमा यो बना त्यो बना भन्ने त्यो मेटिएरै जाओस् भनेर यो नयाँ यो आइतबार, सोमबार, मङ्गलबार, बुधबार, यो नेपालीमा यसरी अनुवाद भयो।
Yes,
इङ्ग्लिसमा पनि ठ्याक्कै त्यस्तै कुरा छ। सूर्य मान्ने, चन्द्रदेवलाई पूजा गर्ने दिन, मङ्गलदेवलाई पूजा गर्ने दिन।
yes. He changed the fifth day, the name of fifth day, Mercury, Jupiter Day.
र चौथो दिनलाई चाहिँ के भनेर भन्यो? Jupiter.
Yeah, these are gods of Roman Empire actually.
र यो चाहिँ यसलाई नेपालीमा चाहिँ बिहिबार भन्छ, तर यो वास्तवमा बृहस्पति ग्रह छ नि, Brihaspati
And then he changed the name of sixth day as the
Dev दिन, बिही भन्छ नि होइन, बृहस्पति बिहिबार।
Venus Day, Venus God Day, sixth day,
र छैठौँ दिनलाई चाहिँ के भनेर उसले परिवर्तन गर्यो?
Venus. Do you know Venus?
Venus भनेको कुन ग्रह हो गुरुबा? भिनस भनेको शनि के अरे शुक्र होइन, शुक्र है, शुक्र ग्रह हो, शुक्रबार हो त।
In Greek, yeah, in Greek,
शुक्रदेव दिन, शनि भनेको चाहिँ त्यो Venus,
Venus, V-E-N-U-S.
V S, spelling big problem I have. स्पेलिङको चाहिँ मेरो एकदम समस्या छ कि इङ्ग्लिसमा, भेरी पुवर इङ्ग्लिस। स्पेलिङहरू चाहिँ एकदम होसियार हुनु।
And then the seventh day, he changed the Saturn God Day.
र उसले चाहिँ अब शनिबारलाई सातौँ दिन भनेर बाइबलमा लेखाएको छ, उसले चाहिँ के भनेर परिवर्तन गर्यो?
Saturn,
Saturn god,
S-A-T-U-R-N, Saturn, Saturn God
SAT, Saturn god day.
Day.
कुनलाई पूजा गर्ने? शनि देव दिन। सबै यो ग्रह अनुसार छ है, हेर्नु है। शनिदेव नेपालीमा झन् सिधै शनिबारै, शुक्रबार बृहस्पतिको बिहिबार, बुध ग्रहको बुधबार, नेपाली एक्ज्याक्टली।
Really?
नेपालमा झन् ठ्याक्कै है, सूर्य देवताको आइतबार, आइतबार आइत भगवान आइतबार, चन्द्र भगवान चन्द्र, यो चाहिँ सोमबार, आइतबार र सोमबार चाहिँ अलिकति इङ्ग्लिसमा मिल्यो, अरू सबै चाहिँ नेपालीमा मिल्ने रहेछ।
Okay. Actually, Roman Emperor Julius Caesar made this calendar. We call it Julian calendar.
र यो पात्रोलाई चाहिँ हामी जुलियन पात्रो भनेर भन्छौँ। र यो चाहिँ जुलियस सिजर, जुलियस कैसर भन्ने रोमीको साम्राज्यको रोमन सम्राटले बनाएको यो क्यालेन्डर पात्रो।
Yes, BC 46, he made the solar calendar.
BC 46
BC 46.
Julius Caesar.
Julius Caesar.
JU
Julius
S C
Caesar. C A C A A S A R. Caesar. Yeah, Julius Caesar.
ले चाहिँ this name of calendar, calendar name.
Yeah, Julian calendar we call it. Juli. Yeah, right. Julian calendar. C A
ल, यो चाहिँ
C A L E. Yeah.
CA.
Yeah, C A.
यो चाहिँ के अरे, ईसापूर्व भनौँ होइन, येशू जन्मनुभन्दा अगाडि ईसापूर्व भन्छ नेपालीमा। ईसापूर्व 46मा जुलियस कैसर, कैसर थाहा सुन्नुभयो नि तपाईँहरूले, जुलियस कैसर भन्ने मान्छेले, रोमी सम्राटले कुन क्यालेन्डर बनाउनु भयो? जुलियन पात्रो। यहीबाट चलिरहेको अहिले सबै संसार, आइतबार, सोमबार, मङ्गलबार भनेर, त्यसपछि यो तारिक यति तारिक भनेर यो चाहिँ जुलियन क्यालेन्डरबाट अहिले संसार चलिरहेछ। बनाएको चाहिँ कसले? रोमी सम्राट जुलियस कैसरले। इङ्ग्लिसमा सिजर भन्छ, नेपालीमा चाहिँ कैसर। यसोले भन्नुभएको थियो नि, कैसरको कैसरलाई देऊ भन्ने चाहिँ सिजर हो इङ्ग्लिसमा।
But Roman Pope Gregorius, yeah, 1582, he 1852, Roman Catholic Pope,
1852.
1852. Yeah, he revised this Julian calendar.
र त्यसपछि रोमी पोपले चाहिँ ग्रेगोरियस जी, र चाहिँ रोमी पोपले चाहिँ जुन ग्रेगोरियनले चाहिँ यो जुस क्यालेन्डरलाई चाहिँ फेरि के गर्यो, यसलाई अझ संशोधन गर्ने काम गर्यो। Gregory.
Yes. And then, yeah, after that, since then we are using solar calendar.
यस्तै होला।
We call it Gregorian calendar.
र त्यसपछि संशोधन गर्ने मान्छे चाहिँ पोप Gregory.
Gregorian calendar. We are using that.
ग्रेगोरीले चाहिँ यसलाई त्यो गरेर भएर यसलाई हामी के भन्छौँ अहिले? Gregorian.
Yeah,
Gregorian.
Yeah, this calendar actually.
हजुर।
Yeah, we are using it throughout the world.
ल, यो संसारभरि आज अब 23, आज 24 तारिक, आज 24 तारिक अप्रिलको भन्ने यो छ नि, यो चाहिँ ग्रेगोरियन पात्रो भनेर भन्छ यसलाई। संसारभरि अहिले यही पात्रो प्रयोग गर्छ।
Gregorian calendar.
Gregorian calendar. अब नेपाली चाहिँ ठिकै हुन्छ मेरो, तर इङ्ग्लिस चाहिँ अलि त्यही भएर गाह्रो छ स्पेलिङ।
1582, sorry.
1582?
Yeah, 1582.
एकछिन है, 1582 चाहिँ हो अरे।
Yeah.
अघि नै उहाँले पहिलोचोटि यो भन्नुभएको थियो, फेरि दोस्रोचोटि 1852 भन्नुभयो। यो चाहिँ 1800, ओ सरी सरी सरी, उता 8 चाहिँ पहिला हेरेको छु कि, 1582 एडी हो यो चाहिँ।
Yeah, maybe you have your own calendar, maybe.
तर फेरि नेपालको त आफ्नै छुट्टै पात्रो छ होइन?
Our calendar is 57 years ahead of this international calendar.
Okay.
2081.
Okay. Anyway, throughout the world we have one calendar we are using. We call it the Gregorian calendar, international calendar.
र अन्तर्राष्ट्रिय पात्रो भनेको चाहिँ संसारभरि एउटै प्रयोग गर्ने पात्रोलाई के भन्छ? ग्रेगोरियन पात्रो भन्छ। जुन अनुसार चाहिँ अहिले हामी तारिक हेर्छौँ नि, आज 2000 यति तारिकको यति यति तारिक आज भन्ने चाहिँ यो ग्रेगोरियन क्यालेन्डर। पहिला 46 ईसा पूर्वमा जुलियस कैसरले यसलाई बनाएको। यसलाई संशोधन चाहिँ फेरि कति वर्षपछि, लगभग 1600 वर्षपछि यो जुलियस कैसर भन्ने मान्छेले यसलाई अझ मिलाएर यो संसारभरि लागू गरे।
Okay, anyway, Satan wanted to abolish the memory of God in our minds, and so he changed the names of every day, the weekly cycle.
Okay, ल एकदम ध्यान दिएर सुन्नुहोस् है। शैतानको इच्छा के थियो? हप्ताको दिनहरूमा परमेश्वरले बनाएको कुराहरू मान्छेलाई बिर्साउनु पर्छ, त्यसको लागि चाहिँ दिनको नामै परिवर्तन गरिदिनुपर्छ भन्ने उसको प्लान थियो। त्यही भएर शैतानले यो कुराहरू तय गर्यो।
Okay, today is Wednesday.
आज चाहिँ के कुन दिन हो?
Huh?
आज कुन दिन हो?
Today is Thursday.
Wednesday.
Wednesday.
आज चाहिँ बुधबार हो, होइन?
Yes, Wednesday is, yeah, Wednesday is whose day?
बुधबार। बुधबार कसको दिन रहेछ? बुध।
Mercury. Yeah, Mercury God day. Huh?
होइन?
Jupiter? Not Jupiter, but Mercury.
ए, बुध भनेको मर्क्युरी भनेको बुध, बुध देवको दिन अघि लेखेको हेर्नुहोस् है। बुध देवलाई मान्ने दिन भनेर आज हामी सबैले बुझ्छौँ। बच्चालाई सोध्यो भने पनि बुधबार भन्छन्, होइन? बुध देवलाई मान्ने दिन।
According to the Bible, this today is the day of God's gift of sun and moon and stars.
Bible अनुसार चाहिँ आजको दिन चौथो दिन हो, जुन दिन परमेश्वरले सूर्य, चन्द्रमा र ताराहरू हामीलाई दिनुभएको थियो। सूर्य, चन्द्रमा र तारा हाम्रो लागि दिनुभएको दिन भन्ने चाहिँ बाइबल अनुसार।
Yeah, Satan abolished, yeah, the memory of our God in our mind.
तर शैतानले चाहिँ के बनाइदियो? शैतानले चाहिँ हामीले आज सूर्य चन्द्रमा र ताराहरू बनाउने दिन भनेर मान्छेले सम्झिन्छ भनेर बुध देवको दिन हो भनेर सम्झोस् भनेर बुधबार अथवा चाहिँ वेनसडे भनेर चाहिँ मर्क्युरी देवलाई बुझोस् भनेर चाहिँ वेनसडे भनेर बनाइदियो।
Okay, anyway.
बुझ्दै हुनुहुन्छ कसरी हटाउनु खोजेको दिमागबाट सृष्टिलाई?
Yes, he wanted to be worshipped, and so he made one day, Sun God Day.
र चाहिँ यो सबैबाट चाहिँ फेरि अब उसले भन्न खोजेको चाहिँ के हो भने सूर्य देवलाई पूजा गर्ने दिन एउटा दिन छ नि, त्यो चाहिँ महत्त्वपूर्ण भने किन सबै ग्रहहरू सूर्यबाट टुक्रेर आएको भनेर सिकाएको छ नि त, होइन? तर सूर्य देवलाई मान्ने दिन चाहिँ महत्त्वपूर्ण हो, आराधना गर्ने दिन भन्ने सुरु भयो।
Okay. Anyway, Satan wanted to get rid of God, and so he abolished the conception of the days. Actually, yeah, he changed the names of the days.
ल, अब शैतानले के चाहन्थ्यो? परमेश्वरले पहिलो दिन, दोस्रो दिन यसमा यो यो बनायो भन्ने मान्छेले नसम्झुन्, तर के सम्झुन्? यो आइतबार, सोमबार, बुधबार भन्दाखेरि यो देवहरूलाई मान्ने दिन हो भन्ने मात्रै दिमागमा हालुन् भनेर चाहिँ यस्तो किसिमको पात्रो बनाइदियो। अनि सबभन्दा महत्त्वपूर्ण दिन उसले कुनलाई बनायो? आइतबार। किनभने आइतबार के दिन हो? सूर्य पूजा गर्ने दिन। त्यो दिनमा सङ्गति गर्नुपर्छ भनेर संसारभरि आइतबार बिदा लाग्नु गर्नुको कारण चाहिँ आइतबारको दिन आराधना गर्नुपर्छ। किन भन्दा यो संसारको मान्छेले त के विश्वास गर्छ? सूर्यबाट टुक्रेर ग्रहहरू बन्यो भन्ने विश्वास गर्छ नि त, सूर्य चाहिँ ठुलो भन्ने विश्वास गर्छ नि त। अनि यसरी आइतबार चाहिँ आराधना गर्नुपर्छ मेरो भनेर सूर्य पूजाको दिन भनेर यसरी बनायो।
Okay, and another thing we should remember, yes, he challenged, yeah, attacked against the law of God.
र अर्को कुरा तपाईँले एकदम बुझ्नुपर्ने कुरा के हो भने शैतानले परमेश्वरको व्यवस्थालाई उसले चाहिँ च्यालेन्ज गरेको छ, चेतावनी दिएको छ।
Yes, according
के भन्ने यसलाई, चुनौती दिएको छ उसले।
According to the Bible, Genesis chapter 2, verse 17, God said, yes, if you eat of the tree of knowledge of good and evil, you surely die, God said. But Satan said, you shall not surely die, not die.
उत्पत्ति 2:17मा परमेश्वरले के भन्नुभयो? यदि तिमीहरूले असल र खराबको ज्ञान दिने रुखको फल खायौ भने तिमीहरू के गर्नेछौ? निश्चय नै, निश्चय नै के गर्नेछौ?
मर्नेछौ भनेर भन्यो। तर उत्पत्ति 3:4मा शैतानले, सर्पले के भन्यो?
Yes.
तिमीहरू मर्दैनौ भनेर भन्यो।
Yes, and then actually he abolished actually the words of God, actually the commandments of God. As I told you, in Hebrew word, dabar means the word, but that word was used as the commandment. We have already studied that. Dabar, the word dabar was used as the commandment of God.
र चाहिँ हामीले त्यो पढिसकेका छौँ कि परमेश्वरले अर्कै भन्नुभयो, शैतानले अर्कै भन्यो। र त्यो 10 आज्ञाहरू भनेर अहिले हामी भन्छौँ, आज्ञा भन्दा नि त्यो के हो? 10 करारको वचनहरू, दाबार भन्छ होइन। त्यो दाबार भनेको चाहिँ करारको वचन हो। वास्तवमा वचनलाई नै शैतानले चुनौती दिएको, आक्रमण गर्यो।
Okay, and then, yeah. After that, man died, and then Satan made another lie. That is, in man, in the body of man, there is a spirit. And then, if even though the body would be dead, but the spirit can never die. And then the spirit of man will go to heaven or to the hell. Yeah, he made another lie. That is, we call it immortality of the soul.
of soul. अब हेर्नुहोस्, परमेश्वरले उत्पत्ति 2:17मा भन्नुभयो, तैँले त्यो फल खाइस् भने त निश्चय नै के गर्नेछस्? मर्नेछस्। शैतानले के भन्यो 3:4मा? तिमीहरू मर्दैनौ। आदम के गर्यो? मर्यो। अब मरिसकेपछि को सत्य भयो? परमेश्वर। अब आफूलाई सत्य बनाउन शैतानले नयाँ सिद्धान्त सुरु गर्यो। त्यो भनेको के हो? मैले भने त आत्माहरू पो मर्दैन भने त तिमीहरूभित्र आत्मा हुन्छ, त्यो आत्मा त मर्दैन नि जति पाप गरे नि, आत्मा पो मर्दैन भने त शरीरको कुरा त होइन नि भनेर अर्को झुट फेरि नयाँ सिद्धान्त सुरु गर्यो। त्यो चाहिँ आत्माको अमरत्व भन्ने नयाँ सिद्धान्त शैतानले आफूलाई सत्य बनाउन सुरु गर्यो।
Okay.
मैले मर्दैन भने त आत्मा पो त, शरीर होइन नि भनेर यसरी मिलाएर।
Yeah, please remember, yeah, these very important things.
र यो एकदमै महत्त्वपूर्ण कुरा छ, त्यही भएर यसलाई चाहिँ
Yeah, we should memorize this. I will put this at an examination.
र यो कुरा चाहिँ म परीक्षामा हाल्छु, त्यही भएर
Yeah, first, he challenged against the existence of God.
पहिलो कुरा चाहिँ उसले के गर्यो?
And then he made, yeah, sun god. Actually, yeah, sun god worshiping day, worshiping the sun god day. We call it Sunday.
र अर्को चाहिँ के गर्यो भने worshipping sun
God.
God.
And then,
परमेश्वरको अस्तित्वलाई नै उसले चेतावनी दियो होइन, चुनौती दियो।
and secondly, he challenged against the law of God.
परमेश्वरको अस्तित्वलाई नै के गर्यो? चुनौती दियो, चुनौती दियो। Number 1 is this one,
Yeah, he challenged the existence of God. Against, yeah, challenge.
existence of God, and second is
Second is, yeah, challenging against the law of God.
worshipping this worshipping sun god, same.
That is the fruit of, yeah, challenging the existence of God.
र यो चाहिँ
Yeah, instead of God, Satan taught his people to worship sun god, because sun, there is no God in the heavens, but you can find in the heavens sun, and then sun is God, and you should worship him.
र चाहिँ उसले चाहिँ के भन्यो, स्वर्गमा हेर्दा तिमीहरूले परमेश्वरलाई देख्छौ कि सूर्यलाई देख्छौ? होइन, यो लेखिसक्नुभयो होला। परमेश्वरलाई देख्छौ कि सूर्यलाई देख्छौ भनेर चाहिँ उसले के भन्यो, परमेश्वरलाई होइन नि सूर्यलाई पो हो पूजा गर्ने भनेर सूर्य पूजा गर्ने दिन परमेश्वरलाई चुनौती दिएको चाहिँ सूर्य पूजाबाट। Second one,
Second one is he challenged against the law of God. Yes, God.
he challenge against the law of God. यो परमेश्वरको व्यवस्थाको विरुद्धमा चुनौती,
And then he made, yeah, and then he made the immortality of the soul.
परमेश्वरको व्यवस्था
Yeah?
चुनौती। हजुर, पहिलो चाहिँ परमेश्वरको अस्तित्वलाई चुनौती। हजुर, नेक्स्ट पेज हाल्छ।
Yeah. Okay, please wait, wait, wait. They Have not written.
एकछिन है, यहाँ हेर्नु है, परमेश्वरको अस्तित्वलाई चुनौती। I'm going to write same thing next page. This one.
Okay, Kefas and Kirati will make the notes about this, yeah, and then they will distribute to you. Okay, very important truth.
र पछि चाहिँ हामीले यसको यो नोटहरू पनि बनाएर यो 40 दिनकै दिने प्रयास चाहिँ गर्दैछौँ, लेख्दैछौँ।
Yes, Satan made two lies. First is what?
शैतानले दुईटा झुट बोल्यो। पहिलो झुट के हो?
Sun God Day worshipping.
पहिलो झुट के हो? सूर्य पूजा गर्ने दिनमै के गर्नुपर्छ? आराधना गर्नुपर्छ अथवा सूर्य पूजा गर्नुपर्छ।
And second,
दोस्रो,
yes, immortality of the soul.
आत्मा मर्दैन भनेर, आत्मा अमर हुन्छ भन्ने कुरा। छुट्टै आत्मा हुन्छ मान्छेमा, अनि त्यो आत्मा चाहिँ फेरि अमर हुन्छ भन्ने कुरा उसले आफ्नो झुटलाई सत्य साबित गर्न बनायो।
Actually, the problem with tongues also, yeah, is the problem of the spirit, actually. Yeah, immortality of the soul. Because the spirit, yeah, if you believe the existence of the human spirit, yeah, you can say.
परमेश्वरको व्यवस्था विरुद्ध चुनौती, व्यवस्था विरुद्ध चुनौती। एउटा चाहिँ परमेश्वरको अस्तित्वमै उसले चुनौती दियो होइन, सूर्य पूजा गर्नुपर्छ परमेश्वरले गर्ने दिनमा भन्यो। अर्को चाहिँ परमेश्वरको व्यवस्था विरुद्ध, व्यवस्थालाई नै चुनौती दियो कि आफ्नो त्यो बनायो। अनि यो अन्य भाषा बोल्ने भन्ने छ नि, नयाँ नयाँ कुराहरू त्यो गर्ने, यो पनि आत्माहरू मर्दैन, नयाँ आत्मा मान्छेभित्र छिर्छ, नयाँ आत्मा छुट्टै हुन्छ भन्ने कुराबाटै निस्केको हो। नयाँ नयाँ कुराहरू बोल्ने, यो चाहिँ यो त्यही नयाँ आत्मा आएको छ त्यहीबाट बोले हो मैले भनेर आत्माहरू मर्दैन भन्ने सिद्धान्तबाटै यो नबुझ्ने भाषाहरू, अनौठो भाषाहरू बोल्ने कुराहरू आएको हो।
Okay, anyway, we should remember how Satan was walking in the history of man.
अब शैतानले चाहिँ कसरी मानव जातिको इतिहासमा काम गर्दै गर्दै यहाँसम्म हामी बाटोमा आइपुगेको रहेछ भन्ने तपाईँले यो कुरा सम्झिनुपर्छ।
And so once again, we must go back to the Bible, the Word of God.
त्यही भएर फेरि हामी बाइबलमा परमेश्वरको वचनमा के गर्नुपर्छ?
Truth.
हामी फर्किनु आवश्यक छ।
Yes, Satan mixed human words with the words of God.
शैतानले चाहिँ परमेश्वरको वचनमा चाहिँ के मिसाउँदै गएको छ? मानिसहरूको वचन, आफ्नो वचन चाहिँ मिसाउँदै मिसाउँदै।
What is the spiritual adultery?
आत्मिकी व्यभिचार भनेको के हो? आत्मिकी व्यभिचार भनेको के हो?
Spiritual adultery.
आत्मिकी व्यभिचार भनेको के हो?
Yes. Yeah.
हजुर, Thinking from spirit.
Yes, of course. We can find the spiritual adulteries in not physical adultery.
Oh. र चाहिँ अब त्यो शारीरिक व्यभिचार भनेको चाहिँ भित्रदेखि सोच्ने, काम वासनाले सोच्ने भयो होइन, सोच्ने त्यसपछि त्यो अनुसार गर्ने, त्यो चाहिँ शारीरिक व्यभिचार भयो। तर आत्मिकी व्यभिचार भनेको के हो? Instead of God, following the satanic things.
Yes, we can find this. 2 Corinthians chapter 11, verse 1 to 4, we can find spiritual adultery.
र दोस्रो कोरिन्थीमा स्पष्ट रूपमा लेखेको छ, सेकेन्ड कोरिन्थियन्स,
2 Corinthians chapter 11, verse 1 to 4.
दोस्रो कोरिन्थी 11को 1देखि 4 पदसम्म तपाईँले हेर्नुहुन्छ भने आत्मिकी व्यभिचार भनेको के हो हामी यहाँ पाउँछौँ।
We can find in these verses three types of adulteries.
यहाँ तीन प्रकारको व्यभिचारको विषयमा हामी यहाँ पाउँछौँ यो पदमा।
Apostle Paul clearly says,
प्रेरित पावलले यहाँ स्पष्ट रूपमा चाहिँ बताउनु भएको छ।
yeah, verse 2, for I am jealous for you with a godly jealousy. For I have betrothed you to one husband, that I may present you as a chaste virgin to Christ. Verse 3, but I fear lest somehow As the serpent deceived Eve by his craftiness, so your minds may be corrupted with the simplicity that is in Christ. Verse 4, yeah. For if he who comes preaches another Jesus, whom we have not preached, or if you receive the different spirit, which you have not received, or a different gospel, which you have not accepted, you may well put up with it. Yes, Apostle Paul, yeah, says of the spiritual adultery. Yeah, first is what? Verse 4, he says, yes, if you receive another Jesus whom we have not preached. First thing is another Jesus.
र चाहिँ यहाँ हामी हेर्छौँ भने दोस्रो कोरिन्थी 11:1-4मा, तिमीहरूले मेरो थोरै मूर्खता सहिदिए पनि हुने, कृपया सहिदेऊ। ईश्वरीय डाहले म तिमीहरूप्रति डाही भएको छु। एउटै पतिकी पवित्र दुलहीको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रिस्टसँग तिमीहरूको मगनी गरिदिएँ। तर जसरी सर्पले आफ्नो चलाखीले हावालाई छल्यो, त्यसरी नै ख्रिस्टप्रति तिमीहरूको निष्कपट र चोखो भक्तिबाट तिमीहरू विचारका भ्रममा पर्छन् कि भनेर मलाई डर लागेको छ। 4 पदमा, किनकि यदि कुनै व्यक्ति आएर हामीले प्रचार गरेको भन्दा अर्कै येशूलाई प्रचार गर्यो भने, अथवा तिमीहरूले पाएको आत्मा भन्दा अर्कै आत्मा तिमीहरूले ग्रहण गर्यौ भने, वा तिमीहरूले पाएको सुसमाचार भन्दा अर्कै कुनै सुसमाचार ग्रहण गर्यौ भने, तिमीहरू यी सबैको सामु सजिलै झुक्दा रहेछौ। अर्कै सुसमाचार, अर्कै आत्माको कुरा रहेको छ। येशू भन्दा, येशू बाहेक अरू भनेको चाहिँ अरूलाई मान्नु, अरूलाई पछ्याउनु, अर्कै सुसमाचारलाई, अर्कै सिद्धान्तलाई पछ्याउनु भनेको के हो? आत्मिकी व्यभिचार।
Yes, different Jesus, different spirit. Finally, yeah, different gospel.
छुट्टै येशू, अनि त्यसपछि छुट्टै सिद्धान्त, छुट्टै अर्कै सुसमाचार पनि अर्कै। त्यो भनेको चाहिँ के हो? आत्मिकी व्यभिचार।
Yes, with one word, yeah, those things are different from the Bible. That's the, yeah, Satan's teaching. And then we can be committed adulteries with Satan, with different gospel, different words of God.
येशू ख्रिस्टले, परमेश्वरले सिकाएको वचनभन्दा बाहिर जाने साथै त्यो बाहिरी कुरा भनेको कसको हो? शैतानको हो। तपाईँले येशूले सिकाएको वचनभन्दा बाहिर जानुहुन्छ भने शैतानसँग व्यभिचार गरिसक्नुभयो। आफ्नो श्रीमती छोडेर अन्त जाने साथै के हो त्यो? शारीरिक व्यभिचार हो। त्यसै गरी प्रभुलाई छोडेर, परमेश्वरलाई छोडेर अन्य सिद्धान्तमा लाग्ने साथै त्यो आत्मिक व्यभिचार हो। बुझ्नुभयो? आत्मिक व्यभिचार भनेको चाहिँ प्रभुको सिद्धान्त छोडेर अन्य कुराको पछि लाग्यो भने तपाईँले शैतानसँग व्यभिचार गरिसक्नुभयो, बाइबलभन्दा बाहिरी कुराहरू।
Okay. And so, yeah, we must know the Bible itself. Yes, without the Bible, you cannot find the truth.
त्यही भएर तपाईँले खोज्दा बाइबलमा नै खोज्नुपर्छ र बाइबल बिना तपाईँले कहीँ पनि सत्यता पाउन
Yeah, some people say something, and then you must check. Yeah, that is whether that is word of God or not. You must check.
र चाहिँ मान्छेले केही वचन दिइरहेछ भने तपाईँले परीक्षण गरेर हेर्नुपर्छ, यो मान्छेले बाइबल धर्मशास्त्रबाट बोलेको छ कि छैन, परमेश्वरको वचन बोल्दैछ कि के बोल्दैछ भनेर कहाँबाट तपाईँले हेर्ने हो? बाइबलबाट परीक्षण गरेर हेर्नुपर्छ।
Yes, once again, only the Bible is the truth.
र फेरि भन्न चाहन्छु, मात्र बाइबल सत्य छ। आमेन।
John chapter 17, verse 17, Jesus said,
र यो कुरा पनि यूहन्ना 17:17मा येशू ख्रीष्ट आफैले भन्नुभयो।
"Your words is the truth."
येशूले के भन्नुभयो? 17:17मा येशू ख्रीष्ट आफैले भन्नुभयो, तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। आमेन।
Once again, I appeal to you, don't mix human words with the words of God. Don't mix.
र चाहिँ मानिसको शब्दहरू, मानिसको वचनहरू परमेश्वरको वचनसँग मिसाएर खिचडी बनाउने काम नगर्नुहोस्। मानिसको वचन र परमेश्वरको वचन
Okay.
मिसाउने काम नगर्नुहोस्।
Let's go. And then,
Oh yeah, he is supporting that Galatians 1 verse 8 also tell if people preach the gospel against us, if even angels also preach against us, then they cursed.
Amen. Yeah.
आमेन। धेरै राम्रो पद चाहिँ उहाँले दिनुभयो। हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस् भनेर यहाँ लेखेको छ। हाम्रो प्रचारभन्दा विरुद्ध। आमेन। कति राम्रो पद हाम्रो पास्टर बुवाले दिनुभयो।
Okay, thank you.
Galati 1:8 पनि लेखिदिन्छु म, एकदम राम्रो छ। गलाती 1:8,
Huh?
Galatians 1 verse 8। स्वर्गदूतले नै पनि गर्यो भने पनि बाइबल विरुद्ध चाहिँ त्यो चाहिँ श्रापित हुन्छ भने आत्मिक व्यभिचार भयो। के भयो? आत्मिक व्यभिचार बुझ्नुभयो?
정확하지 않게.
परमेश्वरलाई छोडेर अन्त जानु आत्मिक व्यभिचार, श्रीमतीलाई छोडेर अन्त जानु शारीरिक व्यभिचार।
그냥 설이에요, 설. 그런 전설이에요.
कुरा त्यही हो, सेम। व्यभिचार भनेको एउटै हो कि अर्थ।
Okay, let's go on.
अन्त गइसकेपछि सिद्धियो, अनि न अपनाएर त जाने हो नि अन्त।
Yes, once again, we are going to the sign of his covenant. What is the sign of his covenant?
अब फेरि हामी उहाँको करारको चिन्ह, करारको छापको विषयमा हामी हेर्नेछौँ। के हो उहाँको करारको छाप?
Yes, Sabbath.
के हो? सबात, बिहेको औँठी भनेर हिजो हामीले पढेका थियौँ। के हो? सबात।
Okay, sun god Satan made the covenant with his people, and then he gave the sun god day as the sign of his covenant.
शैतानले पनि आफ्नो मान्छेहरूसँग करार बाँध्यो, करार बनायो र उसको विवाहको जुन औँठी जस्तै गरी त्यो छाप चाहिँ, करारको छाप चाहिँ कुन दिन बनायो? आइतबार, सूर्य पूजा गर्ने दिन चाहिँ तिमीहरूको करारको चिन्ह हो भनेर उसले पनि करार बाँधेर आइतबारको दिन करारको चिन्ह बनायो शैतानले।
Yes, the problem is the covenant actually.
र त्यही भएर समस्या चाहिँ कहाँ छ? करार। कुन करारलाई हामी पछ्याउँदैछौँ, कसको करारलाई पछ्याउँदैछौँ भन्ने चाहिँ समस्या।
Have you made covenant with your God?
के तपाईँले चाहिँ आफ्नो परमेश्वरसँग करार बाँध्नु भएको छ त?
Yes, of course. And then you, yeah, automatically you keep the sign, yeah, of the covenant.
र यदि परमेश्वरसँग करार बाँध्नु भएको छ भने करारको परमेश्वरको चिन्ह के छ होइन? त्यो चिन्हलाई तपाईँले के गर्नुहुन्छ? पछ्याउनुहुन्छ।
Once again, we are going back to Luke chapter 22, verse 20.
र हामी फेरि लुका 22 अध्यायको 20 पदमा हामी जानेछौँ।
Yeah, yes.
22 अध्यायको 20 पद।
Yeah, you should remember the structures of three types of covenant. Last evening I lectured.
र हिजो बेलुकाको उहाँको जुन कक्षालाई तपाईँले सम्झिनुपर्छ कि तीन प्रकारको करारको विषयमा हिजो हामीले पढेका थियौँ।
Yes, Jesus said, by my blood I will make, yeah, new covenant.
र यहाँ येशूले भन्नुभयो लुका 22:20 यसरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो भनेर येशूले भन्नुभयो। रगतमा स्थापित गरिने नयाँ करार।
Okay, and then what is the sign of the new covenant?
नयाँ करारको चिन्ह के हो?
Yes, this morning we are going to Hebrews chapter 4, very important chapter.
र आज चाहिँ हामी यस बिहानीमा हिब्रू 4 अध्यायमा जान्छौँ। एकदमै महत्त्वपूर्ण अध्याय हो हिब्रू 4 अध्याय।
Hebrews chapter 4, verse 1.
Hebrew 4:1 देखि हामी सुरु गर्छौँ। हिब्रू।
Therefore, since a promise remains of entering his rest, let us fear lest any one of you seem to have come short of it.
यहाँ के भन्छ भने, यसकारण परमेश्वरको विश्राममा प्रवेश पाउने प्रतिज्ञा छँदा छँदै हामी होसियार रहौँ र तिमीहरूमध्ये कोही पनि त्यस प्रतिज्ञादेखि वञ्चित नहोस्।
Verse 1. Yes, verse 2 says,
अब 2 पदले भन्दछ, भर्स 2, 2 पदले भन्दछ, हेर्नुहोस् है 2 पदमा, हिब्रू 4:2।
Yes, for indeed the gospel was preached to us as well as to them. Okay, in this verse, who are them? Who are they?
किनकि हामीलाई पनि तिमीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो। तिनीहरूलाई झैँ भनेको के हो? कसलाई हो यो तिनीहरू भनेको?
Yes, in the previous chapter, chapter 3, we can find the Israelites in the wilderness.
र चाहिँ 3 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने मोसा भन्दा येशू महान भन्ने विषयमा त्यहाँ चाहिँ तपाईँले उजाडी स्थानमा यात्रा गरेको, 3 अध्यायमा उजाडी स्थानमा यात्रा गरेको इजरायलीहरूको विषयमा तपाईँले पाउनुहुन्छ।
Yes, they disobeyed and disbelieved God, and then they could not enter the land of Canaan. Actually, could not enter the rest.
र उनीहरू विश्राममा प्रवेश गर्न सकेनन्, उनीहरूले परमेश्वरले भनेको मानेनन्, आज्ञाहरू के गरे? उल्लङ्घन गरे। त्यही भएर उनीहरू चाहिँ कनान देशमा गएर विश्राम पाउन सकेनन् भन्ने घटना चाहिँ हामी 3 अध्यायमा पाउँछौँ, हिब्रू 3 अध्याय।
Yes, verse 2, Hebrews chapter 4 verse 2 says, For indeed the gospel was preached to us as well as to them.
किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको छ। कसलाई झैँ? उजाड स्थानमा भएको इजरायलीहरूलाई झैँ, होइन, प्रचार भएको छ, प्रचार गरिएको छ।
Yes, some people say the people who had lived in the Old Testament, they could not hear the gospel. But in this verse, we can find not only to us, but to them the gospel was preached.
कति मान्छेले भन्छ यो सुसमाचार भन्ने नयाँ करार मात्रै आयो र नयाँ करारमा हामीले मात्रै पाछौँ भनेर, तर यो पदले के भन्छ? किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो, उजाड स्थानको इजरायलीहरूलाई झैँ। भनेपछि उनीहरूले पनि सुसमाचार पाएको हो कि होइन रहेछ? इजरायलीहरूले पनि सुसमाचार पाएको थियो।
Some people say Old Testament is the law, New Testament is the gospel. No, there is no saying in the Bible.
कति मान्छेले चाहिँ के मात्रै भन्छन् भने पुरानो करार चाहिँ व्यवस्था मात्रै हो, नयाँ करार चाहिँ के हो? सुसमाचार हो भनेर मान्छेले भन्ने गर्छन्।
Okay,
तर त्यो भनेको छ त बाइबलमा? छैन।
where can we find the gospel in the New Testament?
र
In the Old Testament?
पुरानो करारमा सुसमाचार हामी कहाँ पाउँछौँ?
Yes, we can, vividly see in the sanctuary of God.
र तपाईँले चाहिँ पवित्र स्थानको विषयमा तपाईँले पढ्नुभयो भने त्यहाँ विस्तृत रूपमा पुरै सुसमाचार त्यहाँ छ।
What is the gospel?
सुसमाचार भनेको के हो?
Yeah, gospel is good news.
सुसमाचार भनेको चाहिँ एउटा असल समाचार हो।
Glad, glad news. What is the glad news? Good news.
यो हर्षित समाचार अथवा खुसियाली समाचार, असल समाचार भनेको चाहिँ के हो फेरि सुसमाचार भने?
Gospel to the sinner is forgiveness of sin.
र चाहिँ यो सुसमाचार भनेको चाहिँ पापीहरूको लागि असल समाचार अथवा सुसमाचार भनेको के हो? पापीहरूको पाप क्षमा हुन्छ है भन्ने चाहिँ सबैभन्दा असल सुसमाचार। सुसमाचार भनेकै पाप क्षमा हुन्छ है अब हाम्रो भन्ने हो।
And then we can find the forgiveness of sin in the sanctuary.
र यो पापको क्षमा कसरी हुन्छ भन्ने कुरा हामी पवित्र स्थानको पाठमा हामी पाउँछौँ।
Yes, instead of the sinner, the lamb, was killed.
पापीहरूको सट्टामा पवित्र स्थानमा भेडा मारिएको थियो, मारिन्थ्यो।
And through the death of the lamb, they were forgiven
र चाहिँ त्यो भेडाको मृत्युद्वारा पापीहरू चाहिँ के हुन्थे?
of their sin.
क्षमा पाउँथे।
Yes, we can see the gospel in the Old Testament also.
र पुरानो करारमा पनि हामी स्पष्ट रूपमा सुसमाचार पाउन सक्छौँ।
But they refused to sacrifice the animal instead of their sins.
तर उनीहरू आफैले चाहिँ आफ्नो पाप गर्दा गर्दै पनि लगेर चाहिँ जनावरहरू चढाउन मान्थेनन्। त्यो चाहिँ उनीहरूको आफ्नै गल्ती हो। पुरानो करारमा है, पुरानो समयमा पुरानो करारमा त्यहाँ पनि पाप क्षमाको उपाय त थियो नि, होइन?
सुसमाचार त्यहाँ पनि थियो। र मैले चाहिँ यहाँ सर्लक्कै बुझिरहेको छु, तपाईँहरूलाई चाहिँ बुझ्नु भएको छैन, अप्ठ्यारो भइरहेको छ मलाई। सकेसम्म जे हो त्यही गर्ने प्रयास गर्दैछु है मैले। सुसमाचार नयाँ मात्रै छ भन्छ नि त मान्छे, होइन? तर पुरानो करारमा पनि पवित्र स्थानमा धेरै ठाउँमा, अनि यो पदले भन्यो नि तिनीहरूलाई चाहिँ सुसमाचार हामीलाई पनि गरिएको छ भनेपछि तिनीहरूलाई पनि गरिरहेको छ नि त, होइन? तर सुसमाचार चाहिँ नयाँ करार मात्रै होइन, पुरानोमा पनि छ भन्ने कुरा फोकस गर्नुभएको।
Actually, Israelites in the wilderness refused to sacrifice the animals instead of their sins.
र त्यो उजाड स्थानको इजरायलीहरूले पनि आफ्नो पापको लागि जनावरहरू लगेर चढाउन आफैले इन्कार गर्थे, चढाउँदिनँ म भन्नेतिर हुन्छ नि, आफैले इन्कार गरे उनीहरूले।
The book of Acts chapter 7 verse 42.
र प्रेरित 7 अध्यायको 42 पदले भन्दछ।
The book of Acts chapter 7 verse 42. Now, Stephen, yeah, preached the gospel to the Israelites. And then he said,
र यो स्टेफनस भन्ने व्यक्तिले चाहिँ इजरायलीहरूलाई चाहिँ प्रचार गरे र प्रचार गर्दा के भन्नुभयो उहाँले यो 7:42मा।
and then Stephen said, then God turned and gave them up to worship the host of heaven, as it is written in the book of prophets, did you offer me slaughtered animals and sacrifices during 40 years in the wilderness, O house of Israel?
र यहाँ चाहिँ 42 पदले के भन्छ भने प्रेरित 7:42, तर परमेश्वरले तिनीहरूलाई तिरस्कार गर्नुभयो र तिनीहरूलाई आकाशका तारामण्डलको उपासना गर्न छोडिदिनु भयो, जस्तो अगमवक्ताहरूको पुस्तकमा लेखिएको छ, इजरायलका मानिस हो, के तिमीहरूले 40 वर्षसम्म उजाड स्थानमा मलाई पशु बलि र भेटीहरू चढायौ भनेर यहाँ लेखिएको छ। पशु बलि र भेटीहरू, पशु बलि।
Yes, very subtly, that the Bible says during the living in the wilderness, they did not worship God and they did not offer the sacrifices to God.
र पुरानो समयमा पनि, उजाड स्थानको समयमा पनि यहाँ परमेश्वर भन्दै हुनुहुन्छ, परमेश्वरलाई आराधना गर्नको लागि र परमेश्वरको जुन त्यो चढाउनु पर्ने पशु बलिहरू चढाउनको लागि मान्छे आफैले के गर्थे? पाप गर्थे, पशु बलि चढाउन इन्कार गर्थे। पुरानो करारमा पनि हेर्नुहोस्, पुरानोमा पनि त्यस्तो थिए मानिसहरू, पाप चाहिँ गरिरहन्छु तर पशु मरे पनि चढाउँदिनँ म भन्ने खालको मान्छे, होइन?
Yes, sorry.
त्यस्तो थिए पुरानोमा।
Amos chapter 5 verse 25.
आमोसको किताबमा हामी हेर्नेछौँ, आमोस 5 अध्याय
Yes, we can. Amos chapter 5 verse 25.
5:25।
Yes, we can find the same words and as in book of Acts chapter 7 verse 42.
र यो जुन आमोस 5:25 चाहिँ एउटै हो अरे, एउटै शब्द एउटै वचन हामी पाउँछौँ 7:42, प्रेरित 7:42 र यो सँगसँगै सम्बन्धित पुरानो करारको कुन पद हो?
Okay, God said to the Amos chapter 5 verse 25.
Amos 5:25। यो सँगसँगैको किताब चाहिँ।
Okay. Did you offer me sacrifices, offerings in the wilderness 40 days, O yes, house of Israel? Actually, they do not. Actually, they have not offered the sacrifices to their God because they didn't want to be forgiven.
र उनीहरू क्षमा पाउनै चाहन्थेनन्। उनीहरूले के गरेनन्? यहाँ 25 पदमा, आमोस 5:25, इजरायलका मानिस हो, के तिमीहरूले उजाड स्थानमा ती 40 वर्ष मलाई पशु बलि र भेटीहरू चढायौ र भनेर यहाँ परमेश्वर सोध्दै हुनुहुन्छ। पशु बलि तिमीहरूले चढायौ, भेटी चढायौ? किनभने उनीहरू आफ्नो पाप क्षमा होस् भन्ने नै चाहन्थेन उजाड स्थानका इजरायलीहरू पनि।
Okay, and then let's go back to Hebrews chapter 4 verse 2.
र अब फेरि हामी Hebrew 4:2मै फर्क्यौँ, हिब्रू 4:2मा फर्क्यौँ।
The Bible, yes, this verse says, for indeed the gospel was preached to us as well as to them.
यो पदले के भने, त्यही भएर किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो।
Yes, but the word which they heard did not profit them, Not being mixed with the faith in those who heard it. Yeah, not mixed.
तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन्।
With faith.
सुनेर नि के फाइदा भयो त, होइन? ग्रहण गरेनन् विश्वासपूर्वक भन्ने कुरा चाहिँ।
As verse 3 says,
अब 3 पदले के भन्छ हेर्नुहोस् है, 3 पद।
"For we who have believed to do enter that rest." Yes, verse 3 says, Hebrews chapter 4, verse 3.
Hebrew 4:3ले के भन्छ? किनकि हामी विश्वास गर्नेहरू चाहिँ त्यस विश्राममा प्रवेश गर्छौँ।
Yes, the gospel mixed with faith, and then they can enter into the rest of God.
यदि सुसमाचारलाई विश्वास गर्यो भने उनीहरू केमा प्रवेश गर्नेछन् अरे? विश्राम, परमेश्वरको विश्राममा प्रवेश गर्नेछन्। हिब्रू 4 अध्यायको 3 पद अनुसार यदि सुसमाचारमा विश्वास गर्यो भने बल्ल तिनीहरू परमेश्वरको विश्राममा प्रवेश गर्नेछन्। केमा विश्वास गर्यो भने? सुसमाचारमा भनेर चाहिँ यहाँ स्पष्ट लेखेको छ 4:3।
Okay. God's rest. This word rest, Greek word katapausis. Katapausis.
र अब यो विश्राममा प्रवेश गर्नेछौ भन्ने, यहाँ विश्राम भन्ने शब्द छ, यो परमेश्वरको विश्राम भनेर दिएको छ। यो विश्रामलाई चाहिँ ग्रिक शब्द के भन्छ?
Katapausis.
काटापाउसिस। एकछिन है, यो विश्राम यहाँ दिएको जुन विश्राम छ नि, यो विश्रामलाई चाहिँ ग्रिकमा काटा
Pausis.
पाउसिस।
Yes.
काटापाउसिस भनेर भन्छ यो विश्रामलाई चाहिँ ग्रिकमा।
And once again, we are going back to Hebrews chapter 4, verse 3.
र 4:3मै हामी यहाँ हेर्छौँ।
For we who have believed do enter that rest, as he said, "So I swore in my wrath, they shall not enter in my rest, although the works were finished from the foundation of the world."
अब हेर्नुहोस्, हिब्रू 4:3मा फेरि हामी जाउँ है। किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ, जसो उहाँले भन्नुभएको छ, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्, यद्यपि उहाँको कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए भनेर लेखेको छ।
And then he said, verse 4,
अनि 4 पदमा चाहिँ यहाँ भन्नुभयो,
"For he has spoken in a certain place of the seventh day, in this way, and God rested on the seventh day from all his works."
ल अब संसारको उत्पत्तिदेखि नै पुरा भइसकेको विश्राम, परमेश्वरको विश्राम भने के रहेछ? 4 पदमा छ है, किनकि उहाँले अरू कुनै ठाउँमा सातौँ दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौँ दिनमा विश्राम लिनुभयो। आमेन।
Yes. Apostle Paul quoted the verse in Genesis chapter 2 and 2, chapter 2, verse 2 and 3.
र प्रेरित पावलले कहाँबाट भन्नुभएको यो थाहा छ तपाईँहरूलाई? उत्पत्ति 2:2 र 3बाट प्रेरित पावलले यो वचन चाहिँ त्यहाँ प्रस्तुत गर्नुभयो।
And so he quoted this verse, Genesis chapter 2, verse 2 and 3. Yeah. Actually, God rested on the seventh day.
र चाहिँ यो 2 र 3 पद, उत्पत्ति 2:2 र 3 पदलाई चाहिँ उहाँले मिलाएर पावलले के भन्दै हुनुहुन्छ, परमेश्वरले पनि सातौँ दिनमा नै के गर्नुभयो? विश्राम गर्नुभएको हो, उत्पत्तिको समयमा पनि है, अगाडिको समयमा संसारको उत्पत्तिदेखि नै यो पुरा भइसकेको छ भन्नु मतलब परमेश्वर आफैले पनि सातौँ दिनमा विश्राम गर्नुभयो भने पावलले यहाँ वचन दिँदै हुनुहुन्छ।
Yes, God could rest. He finished because he finished all the works of creation. Yeah, of sinless world and sinless man.
र परमेश्वरले जब सृष्टिमा पाप रहित संसार र पाप रहित मानिस बनाएर सिद्ध्याउनु भयो, त्यसपछि उहाँले विश्राम गर्न सक्नुभयो।
And so he could rest on the seventh day.
र पाप रहित मानिस र पाप रहित संसार बनाएपछि मात्रै उहाँ सातौँ दिनमा के गर्न सक्नुभयो? विश्राम गर्न सक्नुभयो।
If he had created the sinful world, he could not rest on the seventh day.
यदि परमेश्वरले सृष्टिमा नै पाप भएको पापपूर्ण संसार बनाउनु भयो भए सातौँ दिनमा विश्राम गर्न सक्नुहुन्थ्यो? उहाँ सक्नुहुन्थेन।
Yes, and then this word, rest, katapausis, is sinless rest.
र अब यो त्यही भएर यो विश्राम भन्ने शब्द छ नि, काटापौसिस, यसको अर्थ चाहिँ के हो? पाप रहित विश्राम हो।
Yes. Yeah, very important, you should remember.
ल, यसलाई चाहिँ सम्झिनुपर्छ है। काटापौसिस भनेको के हो अरे? पाप रहित,
Yes, and
पाप रहित विश्राम।
sinless,
विश्राम त विश्राम कस्तो विश्राम? पाप रहित।
sinless God. Okay, sinless God with a sinless man, with a sinless world. He could rest in the sinlessness.
पाप रहित परमेश्वरले पाप रहित संसार बनाएर पाप रहित मानिससँग गर्ने विश्राम, यसलाई के भनिन्छ? पाप रहित विश्राम भनेर भनिन्छ।
Paproi.
पाप रहित विश्राम।
Paproi.
Sinless भने के हो? पाप रहित। अहिले विश्राम गर्न नसक्नुको कारण के थाहा पाउनुभयो परमेश्वरले? हामी निको पार्नुहोस् भन्यो भने गर्छौँ होइन, शनिबार हामी पापै पापले भरेका छौँ, परमेश्वर त व्यस्त हुनुहुन्छ नि त शनिबारले, हामीले पो विश्राम पाइरहेका छौँ होइन?
Yes. Yes, we have already studied about that.
र हामीले यो पाप रहित विश्राम परमेश्वरले कहिले आराम गर्न सक्नुहुन्छ भन्ने कुरा हामीले अस्ति पढिसक्यौँ।
Can you remember?
सम्झिनु भयो?
Yeah.
अस्तिको क्लासमा पढाएको थियौँ किन प्रभुले विश्राम गर्न नसक्नु भएको अहिले भनेर।
Isaiah chapter 43, verse 24.
यशैया 43:24 हामीले पढेका थियौँ।
Isaiah chapter 43, verse 24.
यशैया 43:24 हामीले पढेका थियौँ।
What did God say?
परमेश्वरले के भन्नुभयो?
Because of your sin, I have wearied. Yes, and then he could not rest because of your sins. Yeah, God says.
परमेश्वरले के भन्नुभयो? तैँले मेरो निम्ति बास्ना आउने बोझो किनेर ल्याएको छैनस्, मेरो बलिदानको बोसोले मलाई तृप्त पारेको छैनस्, तर तैँले मलाई तेरो पापको भार लगाएको छस्, तेरो अधर्मले गर्दा तैँले मलाई थकाएको छस्, तैँले पापको भार लगाएको छस्, मलाई बोझ हालिदिएको छस् अधर्मको, त्यसले मलाई थकाएको छ, मैले विश्राम गर्नु पाएको छैन भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। हजुर, बोझ भनेको बोझ कहाँ? बोझो कि बोसो भन्ने हो? ए बोझो, बास्ना आउने बोझो भन्नुभएको।
Okay, anyway, let's go back to Hebrews chapter 4, verse 4.
र त्यो चाहिँ मैले पद पढिदिएको मात्रै, त्यता त कुरै गर्नु भएको छैन। पापको भारले अधर्मले गर्दा के गरेको छ?
How could he rest on the first Sabbath of Eden?
दबिएको छ। अब यो अदनको बगैँचामा परमेश्वरले कसरी विश्राम गर्न सक्नुभयो?
Yes,
कसरी, किन विश्राम गर्न सक्नुभयो?
he created sinless man and sinless world, and then he could rest.
परमेश्वरले के सृष्टि गर्नुभएको थियो? पाप रहित मानिस, पाप रहित संसार। त्यही भएर परमेश्वरले विश्राम गर्न सक्नुभयो, पाप रहित भएको भएर।
And then, yeah, I will put this, yeah, at the examination. What is the meaning of God's rest?
ल, यो चाहिँ म एक्जाममा तपाईँहरूलाई दिन्छु अरे।
Yeah, sinless happiness, actually. Sinless happiness.
यो चाहिँ के हो? पाप रहित खुसी वास्तवमा हो। यो प्रश्न आउँछ अरे है, तपाईँहरू लेख्नुहोस् कि परमेश्वरको विश्राम भनेको के हो? परमेश्वर।
Yeah, once again, God is our Father, and then his children would be sick, and then he cannot rest. Yeah, if you, yeah, your children would be sick, and then you cannot rest. Yeah, same thing.
अहिले परमेश्वरले विश्राम गर्न सक्नु भएको छैन। किन? किन भन्दा हामी सबै के छौँ? पापी छौँ, बिरामी छौँ। अब छोराछोरी बिरामी हुँदा बाउआमा सुत्न सक्छ, आराम गर्न सक्छ? सक्दैन। त्यही भएर परमेश्वरले अहिले विश्राम गर्न सक्नु भएको छैन।
Yes, once again.
हामी बिरामी भएर पापले।
Yes, once again, we are going back to Hebrews chapter 4, verse 4.
हामी फेरि हिब्रू 4:4 पद हामी हेर्नेछौँ।
Yes, he has spoken in certain place of the seventh day in this way, God rested on the seventh day from all his works.
र हिब्रू 4:4 फेरि म पढ्छु, हेर्नुहोस् है। किनकि उहाँले अरू कुनै ठाउँमा सातौँ दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौँ दिनमा विश्राम लिनुभयो।
Yes, already sin problem has happened. Sin. The problem is the sin.
समस्या भनेको के हो? बिरामी भनेको के हो? पाप हो।
Yes,
पाप हो समस्या।
and then this sin, the problem of this sin must be solved.
अब यो पापको बिरामी चाहिँ निको हुनु पर्यो, यो पापको समस्या चाहिँ समाधान हुनु पर्यो।
Okay, and then the gospel was given to the sinners.
र त्यही भएर यो पापीहरूको लागि के आयो? सुसमाचार आयो।
And then how can we enter the rest of God?
अब हामी पापीहरू, पापले बिरामी भएका बिरामीहरू कसरी परमेश्वरको विश्राममा हामी जान सक्छौँ?
Yes, only by faith we can enter God's rest.
के द्वारा हामी जान सक्छौँ? हामी के द्वारा जान सक्छौँ अरे? विश्वासद्वारा मात्रै हामी कहाँ जान सक्छौँ? परमेश्वरको विश्राममा हामी जान सक्छौँ।
Okay, once again, this is very important, and so I will put this at an examination.
पाप समस्या हो। पाप चाहिँ समस्या हो।
How can we enter?
यसको समाधान गर्नको लागि चाहिँ के दियो? सुसमाचार दियो।
How can we enter the rest of God?
परमेश्वरको विश्राममा हामी कसरी जान सक्छौँ?
When the gospel was preached, yeah, we must commit ourselves to the gospel, and then we can enter the rest of God.
जब सुसमाचार हामीलाई प्रचार गरिएको छ, त्यो सुसमाचारमा हामीले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। भनेको आफूलाई सुसमाचारमा समर्पण गर्नु पर्यो, होइन? विश्वास गर्नु पर्यो। त्यसपछि बल्ल हामी कहाँ जान सक्छौँ? परमेश्वरको विश्राममा जान सक्छौँ।
Yes, and then finally, the Bible says, Hebrews chapter 4, verse 9.
लेख्नुहोस् है, परमेश्वरको।
Very, very important verse. You should memorize this.
र अर्को चाहिँ
Hebrews chapter 4, verse 9.
अर्को एकदम महत्त्वपूर्ण कुरा यहाँ हिब्रूको किताबमा भनिएको छ, हिब्रू 4 अध्यायको 9 पद, एकदम महत्त्वपूर्ण पद हो यो।
There remains, therefore, a rest for the people of God.
यहाँ के भनेको छ? यसकारण परमेश्वरका जनहरूका निम्ति साबतको विश्राम बाँकी नै छ भनेर यहाँ लेखेको छ।
Yes, in this verse, there remains, therefore, a rest for the people of God. And this verse says a rest, remains a rest. This word is so different from katapausis. Yeah, this word in Greek word, sabbatismos. Sabbatismos. Very, very important word.
र यहाँ चाहिँ अब यो पदमा चाहिँ के भनेको छ भने यसकारण परमेश्वरका जनहरूको निम्ति साबतको विश्राम बाँकी नै छ।
Sabbatismos.
के बाँकी नै छ भनेर भन्यो? विश्राम, विश्राम बाँकी नै छ भनेर यहाँ भनेको छ। तर फेरि यो विश्राम, यहाँ दिएको विश्राम छ नि, यो विश्रामलाई चाहिँ फेरि ग्रिकमा के भन्छ अरे भने
Tismos.
साबाटिस्नोस,
Tismos.
ओ सरी टिस्मोस, मोस रहेछ है,
Tismos. Tismos.
साबाटिस्मोस, साबाटिस्मोस भनेर भन्छ अरे। फेरि यो विश्रामलाई चाहिँ, माथिको विश्रामलाई चाहिँ के भन्थ्यो? काटापौसिस भन्थ्यो। अब यो तलको विश्रामलाई चाहिँ साबाटिस्मोस, ग्रिक शब्द है।
Yeah. Yeah. This word was derived from sabbatizo, the verb.
अब यो शब्दलाई चाहिँ अब कुन क्रियापद भने साबाटिजो,
Sabbatizo.
साबाटिजो भन्ने क्रियाले चाहिँ, क्रियापदले चाहिँ यसलाई त्यो गरेको हो।
Yes, this word was derived from Sabbath.
ल अब यो साबाटिजो भन्ने शब्द चाहिँ फेरि केबाट निकालिएको हो? साबातबाट निकालिएको हो।
Yes, sabbatizo means Sabbath keeping.
र साबाटिजो भनेको चाहिँ के गर्नु? साबात पालना गर्नु।
साबत पालना गर्ने काम, क्रिया।
Yeah, keep the Sabbath actually. Yeah, this is the verb. Keep the Sabbath.
यो चाहिँ क्रियापद हो नि त होइन, काम गर्ने काम। त्यही भएर साबत पालना गर्नु भनेको चाहिँ साबटिजो हो काम।
Actually, the literal meaning of this word, Sabbatismos, is Sabbath keeping.
र चाहिँ यो साबटिस्मसको अर्थ चाहिँ के हो? सबात पालना गर्नु।
Sabbath keeping. What does it mean?
विश्राम पालना गर्नुको अर्थ के हो?
Yes, the rest of God is in the Sabbath.
र परमेश्वरको विश्राम चाहिँ सबाथमा छ भन्ने हो।
Okay. We can keep the Sabbath. Yeah. We can keep the Sabbath by being forgiven of our sins only.
र चाहिँ हामीले परमेश्वरको विश्राम चाहिँ कहिले पालना गर्न सक्छौँ भने जब हाम्रो पाप के भइसकेपछि, क्षमा भइसकेपछि मात्रै।
Yes, when the gospel was preached to us, and then we must commit, we must believe, commit our all sins to Jesus, to the gospel, and then we can be forgiven totally. And that means the rest. That rest is in the Sabbath. We call it Sabbatismos.
र यो तलको शब्दहरू हामीले हेऱ्यौँ, त्यो कहाँबाट आएको भनेर उत्पत्ति जरा मात्रै हेरेको हो, त्यो लेखिरहनु आवश्यक छैन। र यो साबाटिस, अब कतिजना लेख्नुहोस्, साबाटिस्मोस तपाईँ लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। साबाटिस्मोस भनेको चाहिँ जब पापको समस्या समाधान हुन्छ, जब तपाईँको पापको क्षमा हुन्छ, तपाईँ चाहिँ मेरो पाप क्षमा भयो भन्ने ढुक्कता तपाईँमा हुन्छ, पापरहित अवस्था, अब मेरो पाप क्षमा भइसकेको छ, म चाहिँ परमेश्वरको विश्राममा जान्छु भन्ने अवस्थालाई लिएर विश्राम गर्नु, त्यो चाहिँ के हो? यो परमेश्वरको विश्राम हो, परमेश्वरको सबात।
Okay, this is very important.
र यो एकदम महत्त्वपूर्ण छ, फेरि सुन्नुहोस् है।
Yeah, we must know about the process of entering into Sabbath rest. अब परमेश्वरको विश्राममा प्रवेश गर्ने प्रक्रिया कसरी गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक Yes, first is
छ। पहिलो कुरा के हो?
when the gospel was preached to us, and then second,
सुसमाचार हामीमा प्रचार गरियो। पहिलो कुरा के हो? सुसमाचार।
we must believe in God, in the gospel. That means we must commit our sins to Jesus, to the gospel.
पहिलो कुरा सुसमाचार हामीमा दियो। दोस्रो कुरा के हो? हामीले येशूमा विश्वास गर्नुपर्छ। त्यो भनेको हाम्रो सबै पाप कसलाई दिनु? येशूलाई दिनु, विश्वास गर्नु।
Yes, and then we can enter the rest of God.
त्यसपछि तेस्रो कुरा हामी कहाँ प्रवेश गर्न सक्छौँ? परमेश्वरको विश्राममा प्रवेश गर्न सक्छौँ।
And then the rest of God is in the Sabbath.
र त्यही भएर त्यो परमेश्वरको विश्राम भनेको चाहिँ कुन हो? सबाथ दिन हो, सबाथमा त्यो छ।
And then we can keep the Sabbath, Sabbatismos.
अनि यो भएपछि बल्ल हामी चाहिँ सबाथ पालना गर्न सक्छौँ। त्यसलाई के भन्छ? साबाटिस्मोस।
Yes, once again, very important.
बुझ्नुभयो?
You should memorize this. I will put this.
र यो कुरा चाहिँ तपाईँले यादै गर्दा पनि हुन्छ।
First is gospel.
पहिलो कुरा के हो?
Second, believe.
सुसमाचार। दोस्रो कुरा विश्वास।
Yeah, commit ourselves. And third, we can enter the rest of God,
तेस्रो कुरा परमेश्वरको विश्राममा हामी जान सक्छौँ।
and then we can keep the Sabbath.
र त्यसपछि हामी के गर्न सक्छौँ?
We call it Sabbatismos.
सबाथ पालना गर्न। पहिलो कुरा सुसमाचार।
And then without the gospel, actually we cannot enter the rest of God.
र सुसमाचार बिना हामी परमेश्वरको विश्राममा सबाथ पालना गर्न सक्दैनौँ।
Yes, without the blood of Jesus, we can never enter God's rest.
र परमेश्वर येशूको रगत बिना हामी प्रभुको विश्राममा जान सक्दैनौँ। सुसमाचार, विश्वास, त्यसपछि
Rest of God.
परमेश्वरको विश्राममा हामी प्रवेश गर्न सक्छौँ।
And finally, we can keep the Sabbath.
त्यसपछि बल्ल हामी चाहिँ के गर्न सक्छौँ? सबाथ पालना गर्न सक्छौँ।
Okay. Very important process. You should memorize this.
एकदम महत्त्वपूर्ण त्यो है प्रोसेस हो, यसलाई चाहिँ प्रक्रिया हो। Gospel and then faith and then
Rest of God.
rest of God
And then we keep the Sabbath.
and then we keep the Sabbath. Very important, एकदमै महत्त्वपूर्ण चाहिँ प्रक्रियाहरू, यसलाई चाहिँ तपाईँले याद गर्नुपर्छ। त्यही भएर अर्को साइड खोलेर आफै लेखिदिएँ मैले। ल, यो आउँछ पनि भन्दै हुनुहुन्छ, त्यही भएर एक्जाममा।
Okay. Yeah, please memorize this.
र यसलाई चाहिँ यादै गर्नुहोस्, सक्नुहुन्छ भने यादै गर्नुहोस्।
I'll put this in English.
पहिला यो, त्यसपछि यो, त्यसपछि यो, अनि बल्ल हामी सबात पालना गर्न सक्छौँ।
Yeah, I will ask you, yeah, what is the process of Sabbath keeping?
Sabbath
And then what?
पालना गर्ने प्रक्रिया के हो भनेर म यसरी प्रश्न सोध्छु तपाईँहरूलाई, अनि तपाईँहरूले चाहिँ यो माथिको उत्तर दिनु पर्यो।
Yeah, Jewish people also keep the Sabbath.
यहुदीहरूले पनि सबात पालना गर्थे।
Yes, but without Christ, they usually keep the Sabbath. And actually, that is not the keeping the Sabbath.
So this question.
Sabbatismos, that is not Sabbatismos.
र चाहिँ यहुदीहरूले पनि साबत पालना गर्थे र गर्दै आएका छन्, तर उनीहरूले पालना गर्ने साबत चाहिँ यो साबतिस्मोस होइन अरे, परमेश्वरको विश्राम होइन। परमेश्वरको साबत चाहिँ उनीहरूले पालना गरेको छैन। What is the process of keeping Sabbath? यो आउँछ अरे क्वेसनमा, अनि यसको एन्सर लेख्नु। साबत पालना गर्ने प्रक्रिया के हो? चारवटा लेख्नु पर्यो नि त, चारवटा।
Okay? Yeah, time is over.
ल, अब यहुदीहरूले गर्ने साबत पालना चाहिँ फेरि यो परमेश्वरको विश्राम होइन अरे है, उनीहरूले चाहिँ परमेश्वरको विश्राम मान्दैन। ओके, समय सकिएको छ।
Yeah, let's pray.
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ।
Father, thank you for giving us your Sabbath.
पिता, धन्यवाद छ तपाईँको विश्राम सबात हामीलाई दिनुभयो।
Forgive us and please send your Holy Spirit abundantly that we may understand your truth.
हामीलाई क्षमा गर्नुहोस् र तपाईँको पवित्र आत्मा प्रशस्त रूपमा दिनुहोस् र प्रभु हामीले तपाईँको सत्य वचन बुझ्न सकौँ।
In the name of Jesus we pray.
हामी प्रार्थना गर्छौँ येशू ख्रिस्टको नाउँमा, आमेन।
Amen.